बार बार तिमीलाई सम्झिन्न भनेर, बार बार तिमीलाई सम्झिन्न भनेर बार बार तिमीलाई नै सम्झिन्छु। तिम्रो माया मार्दिन्छु भन्दै, तिम्रो माया मार्दिन्छु भन्दै बार बार तिम्रै माया जीवित गर्छु। माया मर्नु र मार्न खोज्नु एउटै होइन रहेछ। हो हो, हामीमा कहिले विचार मिलेन, हाम्रो बुझाइ र गराइमा यथार्थ मिलेन। कहिले तिम्रो कारण म दुखी भएँ, कहिले मैले तिमीलाई दुखी बनाएँ। तर प्रेम विचार र वाद हेरेर गरिँदैन। कुनै पनि वाद वा विचारभन्दा प्रेम माथि हुन्छ। त्यसैले आऊ मिलेर हाम्रो प्रेमको बिरुवालाई मलजल गरौँ, पानी हालौँ। केही सुकेका पातहरू छाँट्नु छ, केही अनावश्यक हाँगाहरू काट्नु छ। तिमीलाई थाहा नै होला, तिमीलाई थाहा नै होला, जब मर्न लागेका हाँगाहरू काटेर फालिन्छन् तब नयाँ हाँगा अनि पालुवा पलाउँछन्। जब सम्बन्धमा भ्रम र अहङ्कार काटेर फालिन्छन् तब सम्बन्धमा नयाँ विश्वास पलाउँछन्। रुख सुक्नु भनेको मर्नु होइन, रुख सुक्नु भनेको मर्नु होइन, सम्बन्ध बिग्रनु भनेको सकिनु होइन। जसरी शिशिर ऋतुमा झरेका पातहरू ग्रीष्म ऋतुको आगमनसँगै वृक्षमा सजिन्छन्, त्यसै गरी शङ्कामा सशङ्कित माया पनि सद्भावको आचरणसँगै जीवनमा फर्किन्छन्। सकिएको केही छैन, बिग्रिएको केही छैन। सकिएको केही छैन, बिग्रिएको केही छैन, केवल अलिकति अविश्वासको खहरे बढेको मात्रै हो। जहाँ प्रेमको अनवरत नदी बग्दै सागर बन्छ, त्यहाँ कहिलेकाहीँ शङ्काको सुनामी पनि आउँछ। तर सागर सत्य हो, सुनामी क्षणिक। क्षणिक सुनामीको मारमा प्रेमको सागर कहिल्यै सुक्दैन। त्यसैले आऊ हाम्रा कमजोरीहरूलाई कम गर्दै प्रेमको अटुट यात्रामा गन्तव्यतिर अघि बढौँ। माया, स्नेह, विश्वासको घर बनाउन केही इट्टा म थप्छु, केही तिमी थप। आऊ हाम्रो सम्बन्धलाई सम्बन्ध जस्तो बनाउन केही तिमी प्रयास गर, केही म प्रयास गर्छु।